तोलाई कसो छ भनी बा घरबाटी सोद्धा छिया, तोलाई कसो छ भनी बा घरबाटी सोद्धा छिया, घर जाने गाडी छ कि मुल्याउ खोज्दा छिया, तोलाई कसो छ भनी बा घरबाटी सोद्धा छिया। बाँच्या भन्या कोरोनाले भेट होइजाली धिग्या बा, बाँच्या भन्या कोरोनाले भेट होइजाली धिग्या बा, तोलाई कसो छ भनी बा घरबाटी सोद्धा छिया, घर जान्यौ कि गाडी छ कि मुल्याउ खोज्दा छिया। बाँच्या भन्या कोरोनाले भेट होइजाली धिग्या बा, म त बाँचेकै छु सुन्या छु यहाँ त कति मद्दा छिया, तोलाई कसो छ भनी बा घरबाटी सोद्धा छिया। भोकै छु आटो ढुटो भया पन खान्छ क्यारो, घर त जङ्गल जाई गिठा तौड कोद्दा छिया, तोलाई कसो छ भनी बा सोद्धा छिया। एकबाट नेपाल पुगाइदेऊन् ए नेपाल सरकार, एकबाट नेपाल पुगाइदेऊन् ए नेपाल सरकार, नै आउन छिया परदेशै घरै केही गद्द छिया, म त बाँचेकै छु यहाँ त कति मद्दा सुन्या छिया, तोलाई कसो छ भनी बा घरबाट सोद्धा छिया। यहाँ त केही पनि आछि अन्न पानी हजुर, यहाँ त केही पनि आछि अन्न पानी हजुर, बरु घरै एक छाक भए पनि पेट भद्द छिया, तोलाई कसो छ भनी घर बा सोद्धा छिया, घर जाने हो कि मुल्याउ गाडी छ कि म खोज्दा छिया, तोलाई कसो छ भनी बा घर सोद्धा छिया। जदौ नमस्कार, म पश्चिमेली डोटेली लोकेन्द्र कठायत हजुरको माझमा एउटा डोटेली गजल वाचन गर्ने कोसिस गरिरहेको छु। कसो लाग्यो, के लाग्यो, विशेष गरी अहिले भारतमा रहेका नेपालीहरूलाई समेटेबाट एक डोटेली भाषामी आफ्ना डोटेली सुदूरपश्चिमको भाषामी गजल वाचन गर्ने कोसिस गरिरहेको छु। जसो लाग्यो, जे लाग्यो हजुरको प्रतिक्रिया दिन नभुल्नुहोला। र मलाई प्राविधिकमा सहयोग गर्नुहुने प्यासी प्रेम भट्टजीलाई धेरै धेरै धन्यवाद दिँदै ती बाहिरलाई यसरी माया गर्नुहोला। तपाईँको माया सपोर्टले फेरि यस्तै रचनाहरूलाई र यसरी सपोर्ट गर्ने रचनाहरूलाई म हजुरमा वाचन गर्ने कोसिस गर्नेछु। तबसम्म लागि अर्को दिन अर्को कुनै रचना लिएर फेरि उपस्थित हुनेछौँ। तपाईँकै दुःख सुखका साथी हामी, म पश्चिमी डोटेली लोकेन्द्रलाई बिदा दिनुहोस्। अर्को दिन फेरि भेटौँला। नमस्कार, जतौ,